मैले त कुनै राजावादी देखेको छैन। एक थरी पूर्व पञ्चहरूका क्लबहरू छन्, तिनीहरू आफ्नै स्वार्थमा हिँडेका छन् र केही केही व्यक्तिहरू छन् जो एकदम म प्रधानमन्त्री हुन्छु भनेर हिँडेका छन्। त्यस्ता कसरी प्रधानमन्त्री हुने, कसले साथ दिएर हुने? राजाले जनतामा जानुपर्छ, पब्लिकमा जानुपर्छ क्या, र सफरिङ गरिरहेका पब्लिकहरूसँग आन्दोलनलाई जोड्न सक्नुपर्छ।
हो।
र एउटा जबरजस्त जनआन्दोलन राजाको पक्षमा भयो, राष्ट्रको पक्षमा भयो भने केही होला। तर जनताको बारेमा चासै नराखेर राजाले आफ्नो कुरा गर्ने, अब चाहिँ तपाईँको केही राजावादीहरूले राजाको जय जयकार गर्ने, जनताको भूमिका आन्दोलन कहाँनिर हुने, किन जनताले आन्दोलन गर्ने, राजावादीहरूले राजालाई धन्यवाद प्रस्ताव पास गरेर जनताले किन आन्दोलन गर्ने, यसको केही तुक देखिँदैन।
त नि।
होइन, इन्डियाले राजा ल्याउँदै ल्याउँदैन। अहिलेको इन्डियाको जुन सरकार छ त्यो राजा फाल्नेहरूको अमेरिकी डिप स्टेटको सिआइएको
अहिले त कुरो मिल्यो भन्छ नि त फेरि। अहिले त कुरो मिल्यो भन्छ नि त फेरि।
कहाँ मिलेर डिप स्टेटका दलालहरूले नेपालको धर्म मास्न, संस्कृति मास्न, समाजलाई विघटन गर्न र नेपाल राष्ट्रलाई राष्ट्रकै अस्तित्वमाथि खेलवाड गर्नलाई अनेक थरी कुकर्म गरे देशद्रोही कुकर्मीहरूले। ती सबैलाई दण्डित गर्नुपर्छ, ती सबैलाई जेल हाल्नुपर्छ। यदि गृहमन्त्रीले तत्काल कारवाही गर्दैन भने जनता अगाडि बढ्छन् भन्ने कुरो मैले सामाजिक सञ्जालमा पनि लेखिसकेको छु। देशद्रोहीहरू अहिलेको देशद्रोहीको कुरा छैन, यहाँ त सियाटोको पैसा खाएर यहाँ तपाईँको सियाटोमा बीपी कोइरालाको ज्वाइँ, लक्ष्मी कोइरालाको श्रीमान, पाकिस्तानको तपाईँको चाहिँ पछि पूर्व सचिव भनौँ न हो, तिनीहरूले पनि यहाँ लगानी गरेका छन् नेपाली काङ्ग्रेस मार्फत। नेपाली काङ्ग्रेसलाई समाजवादी अन्तर्राष्ट्रियमा लैजाने पनि सियाटो हो।
के
त्यसलाई व्यापारको माध्यम बनाउने होइन भनेको। त्यो चाहिँ धार्मिक आस्थाको जुन केन्द्र हुन्छ त्यसलाई धार्मिक आस्थाकै केन्द्र रहन दिनुपर्छ, त्यहाँ नाफा कमाउन जाने होइन।
हो त्यो त रहन दिनु पर्यो। ए
त्यो नियतै खराब। त्यसैले यो जुन यो व्यावसायिक नियत छ नि, त्यो खराब नियत हो। त्यस्तो नियतले जाने मान्छेको त्यहाँ भलो पनि हुँदैन। राजावादी नेता चाहिँ उहाँ के अरे दिल्लीमा एउटा त्यो मोदीको भजन गाएर हिँड्ने जोगी कहाँ पुगेका छ अरे, कोही कसै कहाँ पुगेका हुन्छन्, कोही कसै कहाँ पुगेका हुन्छन्। यस्ताले चाहिँ परिवर्तन ल्याउन सक्छन् त? उहाँले आएर देखाए भइहाल्यो नि, त्यो आएँ भनेर अगाडि किन भन्नु पऱ्यो, आएर देखाए भइहाल्यो। डिप स्टेटका दलालहरू चौबाटोमा नाङ्गिएका छन् र यिनीहरूलाई जनताले छिटै खेद्छन्। तर त्यसको विकल्पमा कुन शक्ति आउने त्यो चाहिँ आफ्नो ठाउँमा छ।
धार्मिक अध्येता राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
आराम हुन्छ
एकदम फर्स्ट क्लास।
हजुर। यो ताप्लेजुङको जुन पाथिभरा छ नि, पाथिभरामा अहिले जुन देखिएको जुन भिडन्त होइन, अब त्यहाँ केही दिन अगाडि अलिक साम्य भएको थियो, अलिक फेरि सुरु भएको छ।
हो हो हो
केही पत्रकारहरूको क्यामेरा लुटिएको छ, पत्रकारहरूलाई पनि अपहरण गरेको कुराहरू बाहिर निस्केको छ।
हो हो हो
केही दिन अगाडि फेरि यहाँ यो केबल कार बन्नै पर्छ भनेर एउटा त्यहाँ र्याली देखिएको थियो।
हो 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 हो
अब अस्ति आएर नो केबल कार भनेर प्ले कार सहितको त्यहाँ चाहिँ आन्दोलनहरू चर्केको देखिन्छ होइन। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो।
अब स्थानीयहरू भन्छन् केबल कार त बन्नै पर्छ, यो त विकासको पूर्वाधार हो भन्छन् होइन। अब त्यहाँका हुन् कि अब त्यहाँका कुराले गर्दाखेरि बाहिरको भन्छन्, बाहिरको कहाँ हो हामीलाई थाहा भएन, त्यो चाहिँ केबल कार बन्नै हुँदैन भनेर त्यहाँ चाहिँ आन्दोलन झन् झन् चर्किरहेको छ। अब यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यहाँको स्थानीय खास जुन धर्म संस्कृतिप्रति सचेत युवाहरू छन् नि, तिनीहरू चाहिँ आन्दोलनको नेतृत्व गरिरहेका छन्। तर स्थानीय स्तरमा रहेका केही राजनीतिक दलबाट, दलका कार्यकर्ताबाट उक्साइएका, केही राजनीतिक नेताहरूबाट उक्साइएका मान्छेहरूले फेरि यहाँ विकास चाहियो, केबल कार चाहियो, यो चाहियो भनेर चाहिँ त्यो सबै प्रायोजित हो।
चाहियो हो।
र मैले जानकारी लिएसम्म म आज पनि माइतीघर मण्डलामा त्यो पाथिभराको जुन आन्दोलन चलिराखेको छ त्यहाँ म पुगेका थिएँ।
केबल नो केबल कारको आन्दोलन कि केबल कार चाहिन्छ भन्ने आन्दोलन हो?
हो होइन, नो केबल कारको आन्दोलनमा म गएको थिएँ र त्यहाँ चाहिँ नि आन्दोलन एक प्रकारले सशक्त रूपमा अगाडि बढिरहेको छ, देशव्यापी रूपमा विस्तार भइरहेको छ र आन्दोलनलाई चाहिँ तपाईँको नैतिक समर्थन चाहियो भनेर युवाहरूले त्यहाँ मलाई बोलाएका थिए र त्यहाँ एकछिन छलफल गरेर र चाहिँ त्यसबारेमा चाहिँ नि एकचोटि उनीहरूले मलाई माग गरे कि पाथिभरा माताको इतिहास के हो र कसरी चाहिँ नि यो पाथिभरा उत्पन्न भइन्, उनको महत्त्व के छ, उनी अब कुन चाहिँ कति समय भयो होला, कुन ठाउँ हो त्यो, त्यसको चाहिँ नि खास शास्त्रसम्मत व्याख्या हिन्दू शास्त्रले कसरी गरेका छन्, अब अन्य प्रकारका किराँत विद्वानहरूले, अब निङमापा, खास गरी निङमापा र यी विभिन्न प्रकारका धर्म सम्प्रदाय नेपालमा जुन बौद्ध मार्गीहरू छन् तिनीहरूको पनि आफ्नो व्याख्या छ।
हजुर।
र मैले त्यहाँ चाहिँ नि यो जुन त्यसको चाहिँ नि भित्री त्यसको चाहिँ नि इतिहास, त्यसको चाहिँ धार्मिक इतिहास, अझ दैवी शक्तिको इतिहास त्यहाँ चाहिँ त्यसलाई चाहिँ नि म अगाडि ल्याउँछु, म त्यहाँ चाहिँ नि बोल्छु भनेर म त्यहाँ चाहिँ नि उनीहरूसँग मैले उनीहरूको माग भए बमोजिम मैले त्यो वचन दिएर आएको छु। म अब
तपाईँ अब नो केबल कारमा बोल्नुहुन्छ
नो केबल कार भन्ने होइन, त्यो जनताको आस्थामाथि हस्तक्षेप गर्ने किसिमका कामहरू हुनु भएन।
के त? होइन, यस्तो के त्यहाँ त अब सिधै देखियो नि, जनताको हस्तक्षेप हो कि के हो, जे जे भए पनि त्यहाँ त के देखियो भन्दाखेरि केबल कार बन्न पर्छ भन्ने एउटा पक्ष छ देखियो, एउटा केबल कार बन्न पर्दैन भन्ने पक्ष देखियो। अनि अर्को पक्ष अर्को के देखियो भने यो त यो जुन हाम्रो यो किराँतहरूको सभ्यता हो, सभ्यता सत्यानाश गर्छ केबल कार बनाएर। अनि यो देवी पनि पछि लगेर राखेको हो, यो कोही नेताले त यो देवी पनि सार्न पर्छ, लैजा यो डाँडो हो हाम्रो, यो डाँडो चाहिँ हाम्रो त्यो मुगलुमको डाँडो रे, अब त्यो डाँडो चढ्नुपर्छ, त्यो डाँडोमा चाहिँ के के पूजा गर्नुपर्छ, यो देवी पछि ल्याएर राखिएको स्थापना गरिएको हो, यो देवीको मन्दिर पनि लैजाऊ भन्ने जस्तो कुरो पो गर्न थाले त फेरि। हेर्नुहोस् न,
होइन, त्यस्तो केही छैन। त्यस्तो त्यो अब एक दुईजना त्यस्ता वितण्डाहरूले गरेको कुरा चाहिँ त्यसको केही अर्थ राख्दैन।
त्यसो भएदेखि केबल कार बनेर त्यो राई लिम्बूहरूको सभ्यता चाहिँ कसरी सत्यानाश हुन्छ त?
यथार्थ
त्यसो भए किराँतको होइन, जे जे भए पनि के हो त त्यसको?
त्यस्तो राई लिम्बूको सभ्यता भन्ने हुँदैन, किराँतको सभ्यता भन्ने हुँदैन। त्यो नेपालीको सभ्यता हो। चाहे हिन्दू दृष्टिकोणबाट हेर्नुहोस्, चाहे बौद्ध दृष्टिकोणबाट हेर्नुहोस्, चाहे किराँतीहरूको दृष्टिकोणबाट हेर्नुहोस्, त्यो चाहिँ नेपालीको सभ्यता हो।
अनि सभ्यता चाहिँ कसरी सत्यानाश हुन्छ त? किन त्यो अस्ति त्यो अहिले जब तपाईँले देख्नुभयो त्यहाँ माथि यो के भन्छ मनोकामनामा पनि केबल कार बनिएको छ, त्यहाँको सभ्यता त झन् झन् त्यहाँ त झन् झन् बढ्दो छ होइन, सभ्यता सकिया छैन त्यो कसरी सकिन्छ?
त्यो होइन, त्यो एकदम गलत भएको छ।
कसरी
मनोकामनामा पनि गलत भएको छ।
के भएको छ मनोकामना?
यो हाम्रा जुन जति पनि मन्दिरहरू, हाम्रा धर्म क्षेत्रहरूमा यो अधर्मीहरूले हस्तक्षेप बढाएका छन्। यो कुरा चाहिँ त्यति राम्रो होइन।
कसरी हस्तक्षेप बढाएका छन् त्यो?
खास गरी के हुन्छ भन्दाखेरि विकसित देशलाई हेर्नुपर्छ हामीले। नेपालीहरूलाई विकास भन्ने थाहा हुँदैन, नेपालीहरूलाई कतिपय कुरा थाहा छैन। जस्तो जापानमा चाहिँ तपाईँलाई म दुईवटा घटना सुनाउँछु। एउटा घटना के छ भन्दाखेरि तपाईँको जापानका लगभग 17,062वटा मन्दिर छन्। ती कुनै पनि मन्दिरमा अथवा बौद्ध गुम्बाहरू, अब तपाईँको जापानमा सिन्तो धर्म भन्ने हुन्छ, हिन्दू धर्मलाई सिन्तो धर्म भन्छ। त्यहाँ ताराका र विष्णुका मन्दिरहरू छन्। ती मन्दिरहरूमा जाने कुनै पनि बाटो पिच रोड हुँदैन, केबल कार हुँदैन, गाडी लान पाइन्न।
हो, अब सबसम्म भएको ठाउँमा त किन केबल चाहियो त? पशुपतिमा किन केबल कार ड्राइभिङ गरेर गइहाल्यो होइन?
होइन होइन होइन, तपाईँलाई थाहा छैन क्या, तपाईँ गएको भए थाहा पाउनुहुन्छ।
अनि जस्तो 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 तपाईँ हेर्नुहोस् न, मैले भन्न खोजेको हो, जस्तो तपाईँको उमेर पनि अब त्यत्रो डाँडा, अब मेरै पनि पछि त्यस्तै स्थिति होला, त्यो डाँडाको टुप्पामा चढ्नलाई त अलिक गाह्रै होला होइन?
केही गाह्रो छैन।
सबैजना मान्छेलाई पनि त्यो
होइन, गाह्रो ठाउँ बनाएको हो त्यो।
ए
मान्छेको आस्था कति समर्पित छ भन्ने कुरा प्रमाणित गर्नलाई नै र त्यो शुद्ध ठाउँको खोजीमा बनाइएको हो।
ए
त्यहाँ त्यसलाई मोटर बनाएर दुनियाँभरिका यातायात लगेर दुनियाँभरिका चाहिँ केबल कार लगेर अशुद्ध बनाउने होइन, त्यसलाई व्यापारको माध्यम बनाउने होइन भनेको।
के
त्यो चाहिँ धार्मिक आस्थाको जुन केन्द्र हुन्छ त्यसलाई धार्मिक आस्थाकै केन्द्र रहन दिनुपर्छ, त्यहाँ नाफा कमाउन जाने होइन, त्यो नियतै खराब।
हो कि रहनु दिनु पर्यो। ए
त्यसैले यो जुन यो व्यावसायिक नियत छ नि त्यो खराब नियत हो। त्यस्तो नियतले जाने मान्छेको त्यहाँ भलो पनि हुँदैन।
अब जस्तो नेपालको डाँडा काँडा होइन, भिर पखेरा, त्यहाँ सबै ठाउँमा बाटो खन्न त सम्भव पनि छैन। अब नेपालको भौगोलिक स्थिति हेर्दा पनि केबल कार, रोपवे अब यस्तै यस्तै त लगाउनु पर्ने ठाउँहरू छन्। अब केबल कार राख्दाखेरि अब सत्यानाश भयो, राख्नै दिनु हुँदैन भनेर आइपरेका छन्।
होइन, तपाईँको एउटा कुरो के तपाईँले बुझ्नुपर्छ भन्दाखेरि मैले अघि भनेको थिएँ जापानको दुईवटा घटना सुनाउँछु। जापानमा के हो भने एउटा टोकियोमा स्यालको मन्दिर छ, त्यहाँ मान्छेहरूले चलाख हुनका लागि जापानिजहरूले स्यालको मन्दिरमा पैसा चढाउँछ। चढाउँदै जाँदा चढाउँदै जाँदा चढाउँदै जाँदा त्यहाँ त करोडौँ रुपियाँ जम्मा भएछ स्यालको मन्दिरमा।
स्यालको मन्दिर। ए
अनि त्यसपछि गएर त्यो पैसा कसैले गन्यो, अब त्यो ब्याङ्कमा राख्यो, अब यसबाट स्कुल कलेजहरू बनाउनुपर्छ भनेर प्रस्ताव गर्यो र स्कुल कलेज बनाउन खोज्दाखेरि सारा जापानिजहरू खडा भए।
हो ए
यो मन्दिरमा चढाएको पैसाले यदि स्कुल कलेज बाटाघाटा सब हुने हो भने त जापानिजहरूले काम नगरी खाने बानी पर्ने भयो नि, मेहनत गर्न छोड्ने भयो नि।
गर्ने
जापानिजहरू भने श्रमशील जाति हो, त्यसैले हामीले श्रम गरेर सबै कुरा निर्माण गर्छौँ, हामीले चढाएको पैसाले निर्माण गर्दैनौँ भनेर त्यहाँ जापान सरकारले जनताले दबाब दिएर एक, त्यो चढाएको पैसाले केही पनि बनाउन नपाइने, दुई, धेरै पैसा चढाउन नपाइने, थोरै पैसा चढाउनु पर्ने, तिन चाहिँ जनताको चाहिँ श्रमबाट, जनताको मेहनतबाट, जनताले तिरेको ट्याक्सबाट मात्रै स्कुल कलेज विश्वविद्यालय अस्पताल चलाउन पाइने।
नपाइने।
त्यस्तो निर्णय भएको छ जापानमा। जापान एउटा चाहिँ प्रजातान्त्रिक देश हो। प्रजातान्त्रिक देश मात्रै नभएर एउटा जागरुक देश भएको हुनाले त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो कुनै धार्मिक क्षेत्रलाई व्यापारीकरण नगर्ने, पर्यटकीय दृष्टिकोणले हेर्न हुँदैन। पर्यटन भनेको उद्यम भनेको के हो भन्दाखेरि एक प्रकारले वेश्यावृत्ति जस्तो हो, बाहिरबाट मान्छे ल्याउने, पैसा खर्च गराउने भनेपछि त्यस्तो प्रकारको सौन्दर्य बेच्ने कुरो भनेको एक प्रकारले यो चाहिँ खराब कुरो हो।
नेपाल त पर्यटनको क्षेत्रको लागि भनौँ, नेपाल पर्यटनीय
धार्मिक क्षेत्रहरूलाई पर्यटकीय उद्देश्यले जापानमा प्रयोग गरिएको छैन, चिनमा गरिएको छैन।
बदल्नु भएन, बदल्नु भएन।
चाइनिज सरकारले पनि आखिर चाहिँ तपाईँ कैलाश पर्वतको वरिपरि हेर्नुहोस् त, अहिले पनि पैदलै जानुपर्छ।
हो।
त्यहाँ कुनै प्रकारको चाहिँ तपाईँको बिगार बागार कन्स्ट्रक्सन केही पनि सरकारले गरेको छैन। प्रकृतिलाई नचलाउने जस्तो छ, देवतालाई जुन मनपर्छ त्यो प्राकृतिक चिज मनपर्छ।
अनि यो केबल कार राख्नै नदिने हो कि, जस्तो केबल कार भनौँ न, केबल कार पनि राख्ने अनि त्यहाँको धार यो जुन किराँत सभ्यताको संरक्षण गर्दै त्यहाँ चाहिँ अब भनौँ न त्यो जति पनि त्यहाँ एक बोतल पानी बेचे पनि स्थानीयको लागि भनेर जुन एउटा व्यवस्था गरेर त्यो गरेर अगाडि बढाउने हो कि अथवा केबल कार राख्नै नदिने हो त? अब
होइन, त्यो अन्तिम निर्णय गर्ने त त्यहीँका जनताले हो।
होइन, तपाईँहरू त त्यही कुरा त्यही नो केबल कार भनेर लागिरहनु भएको छ नि त।
र मैले त खालि के हो भने धार्मिक आस्थालाई चोट पुर्याउने गरी, धार्मिक आस्थालाई खलल पुर्याउने गरी, देवीको चाहिँ नि स्वच्छतालाई, देवीलाई अझ त्यहाँबाट पनि अर्को डाँडो खोज्नुपर्ने त्यस्तो प्रकारको जुन कुकर्म त्यहाँ हुन थालेको आशंका धार्मिक आस्था राख्ने युवाहरूले गरेर आन्दोलन चलाइरहेका छन् र उनीहरूको सम्मान हुनुपर्छ।
अरू डाँडा लाने,
उनीहरूको
देवीलाई अर्को डाँडामा लाने, अब फेरि
देवीलाई अर्को डाँडामा लाने होइन, त्यो केबल कार नलाने हो।
केबल कार चाहिँ नलाने, ए
देवीलाई आफ्नो स्थानबाट भगाउने कामहरू कसैले गर्छ गराउँछ, त्यस्तो चाहिँ केही नियतले कोही मान्छे आफ्नो व्यापारिक नियतले गएको छ भने तिनीहरूलाई हतोत्साहित गर्नुपर्छ।
गर्नु भएन। हजुर, अब म थोरै प्रसङ्ग बदल्न चाहन्छु। अब अस्ति जुन प्रजातन्त्रको दिवसको दिनमा, राजा ज्ञानेन्द्रबाट एउटा सम्बोधन भएको थियो। यो सम्बोधनले राजावादीहरू खुबै चाहिँ उत्साहित भएका छन् होइन? यो जुन राजा ज्ञानेन्द्रको सम्बोधन छ नि, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
यसलाई अब राजाको सम्बोधन भन्नाले अब राजाले आफ्नो पक्ष राख्ने कुरा हो।
अब त्यसलाई चाहिँ नि उहाँले राखेको छ राजनीतिक दलहरूसँग, त्यहाँ मलाई निषेध नगर, मलाई पनि एउटा स्थान देऊ भन्ने उहाँको भनाइ हो। तर अहिलेसम्म
कहाँ स्थान दिनु? अब त देश विकासका लागि, देश रहनको लागि मलाई साथ देऊ पो भनेको छ त, कहाँ स्थान दिनु? मलाई साथ देऊ, म त आएँ भनेको छ।
होइन होइन होइन, उहाँले आएर देखाए भइहाल्यो नि।
अब त
त्यो आएँ भनेर अगाडि किन भन्नु पऱ्यो? आएर देखाए भइहाल्यो,
आएर देखा भइहाल्यो।
आएर देखाए भइहाल्यो, जनता साथ दिन तयार छँदैछन्, राजा आए भइहाल्यो नि, आएँ गएँ किन भन्नु पऱ्यो?
ए
त्यो औचित्य छैन।
औषधि छैन। अनि यो जुन राजावादीहरू जति पनि छ नि, उनीहरूको जुन यो जुन उत्साह छ नि, यसलाई कसरी हेर्नु भएको छ?
मैले त कुनै राजावादी देखेको छैन। एक थरी पूर्व पञ्चहरूका क्लबहरू छन्, तिनीहरू आफ्नै स्वार्थमा हिँडेका छन् र केही केही व्यक्तिहरू छन् जो एकदम म प्रधानमन्त्री हुन्छु भनेर हिँडेका छन्। त्यस्ता कसरी प्रधानमन्त्री हुने, कसले साथ दिएर हुने? राजाले जनतामा जानुपर्छ, पब्लिकमा जानुपर्छ क्या, र सफरिङ गरिरहेका पब्लिकहरूसँग आन्दोलनलाई जोड्न सक्नुपर्छ।
हो।
र एउटा जबरजस्त जनआन्दोलन राजाको पक्षमा भयो, राष्ट्रको पक्षमा भयो भने केही होला। तर जनताको बारेमा चासै नराखेर राजाले आफ्नो कुरा गर्ने, अब चाहिँ तपाईँको केही राजावादीहरूले राजाको जय जयकार गर्ने, जनताको भूमिका आन्दोलन कहाँनिर हुने, किन जनताले आन्दोलन गर्ने, राजावादीहरूले राजालाई धन्यवाद प्रस्ताव पास गरेर जनताले किन आन्दोलन गर्ने, यसको केही तुक देखिँदैन।
त नि कतिले त के भनिरहेछन् भनेदेखि राजाको चाहिँ नारायण प्रवेशको मिति तोक्न बाँकी मात्रै छ, नत्र भने अघि तपाईँले भने जस्तो राजा त आइसक्यो भन्छ।
होइन, त्यो त 15-16 वर्षदेखि लगातार त्यस्तै कुरा भइराखेको छ। केही
ए 15-16 वर्षदेखि राजा आएर आउँछ भनिरहेछ होइन?
हो, त्यो मनको लड्डु घिउसित खाने कुरा बाहेक त्यहाँ बाहिर स्ट्रिटमा त्यस्तो कुनै भनौँ न, अब हामीहरूले जुन अहिलेका शासकहरूको अहिले जुन डिप स्टेटले आठ क्लासेहरूलाई अगाडि ल्याएर प्रदीप गिरी टाइपका मान्छेलाई सडकमा फालिदिएको थियो नि, त्यसैले गर्दाखेरि के भयो, कृष्णप्रसाद भट्टराईलाई सडकमा फाल्ने, आठ क्लासे गिरिजालाई के अरे त्यो जुट मिलको मजदुर नेतालाई ल्याएर प्रधानमन्त्री बनाएपछि अब उनीहरू त अब योग्यता क्षमता नभएका मान्छे त जे पनि बेच्न तयार हुन्छन् नि। शेरबहादुर र केपी ओली पनि त्यस्तै हुन्, क्षमता छैन, बुद्धि छैन। केपी ओलीले चाहिँ सालीसँग अङ्ग्रेजी सिकेर त्यो चाहिँ तपाईँको अरूले लेख्या अङ्ग्रेजी बोल्ने होला, त्यतिले कहाँ शासन चल्छ? त्यो शासन चलाउनका लागि त अध्ययन गर्नु पर्यो, क्षमता हुनु पर्यो, आफ्नो एउटा भनौँ न आफ्नो भित्र अन्तर्शक्ति हुनु पर्यो नि। अब किन केपी ओली चाहिँ नि कुनै गतिलो मान्छे भेट्दैन? केपी ओली कहाँ तपाईँ जानुहोस् अहिले उसमा, उसले कसलाई भेटिराखेका हुन्छ भने एकदम घटिया खालका चाकरहरू र चाहिँ काला व्यापारीहरू र चाहिँ तपाईँको ड्रगको तस्करहरू, लागु पदार्थका तस्करहरू, सुन तस्करहरू, तिनीहरू केपी ओलीको सबभन्दा नजिक हुन्छन्। चाइना जाँदा पनि तिनलाई लिएर जान्छ, इन्डिया जाँदा पनि तिनलाई, संयुक्त राष्ट्रसङ्घमा भाषण गर्न जाँदा पनि तिनलाई लिएर जान्छ। र त्यसैले गर्दा उसको एउटा चाहिँ जुन सर्कलमा कुनै गतिलो विद्वानै हुँदैन। यो के रहेछ भन्दाखेरि त गतिलो विद्वान भयो भने त नेपाल राष्ट्रको र नेपाली जनताको चाहिने कुरा गर्ने भयो। त्यसो हुनाले त्यहाँ के छ त भन्दाखेरि यिनीहरू त सबै डिप स्टेटका दलालहरू हुन्। डिप स्टेटलाई, डिप स्टेटको घैँटो, ठगी घैँटोलाई ट्रम्पले लात्ताले हानेर फुटालिदियो। अब यिनीहरू चौबाटोमा नाङ्गै छन्। यिनीहरू डिप स्टेटका दलालहरू चौबाटोमा नाङ्गिएका छन् र यिनीहरूलाई जनताले छिटै खेद्छन्। तर त्यसको विकल्पमा कुन शक्ति आउने, त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यो चाहिँ नि एउटा राजावादी नेता चाहिँ उहाँ के अरे दिल्लीमा एउटा त्यो मोदीको भजन गाएर हिँड्ने जोगी कहाँ पुगेको छ अरे, कोही कसै कहाँ पुगेका हुन्छन्, कोही कसै कहाँ पुगेका हुन्छन्। यस्ताले चाहिँ परिवर्तन ल्याउन सक्छन् त?
अनि एउटा कुरा जुन नेपालमा राजाको कुरा गरिन्छ, राजाको कुरा गरिँदाखेरि इन्डियाले चाहिँ चाह्यो भने भोलि नै स्थापना गरिदिन्छ। अनि नेपाली सेनाले लगेर नारायण टेम्पलमा लगेर गद्दी आरोहण गर्छ, शिरपेच लाउँछ, सलाम ठोकिदिन्छ, यस्तो कुराहरू छन्। अब इन्डियाले लिएर आएको राजा छ नि, कति दिन टिक्छ?
होइन, इन्डियाले राजा ल्याउँदै ल्याउँदैन। अहिलेको इन्डियाको जुन सरकार छ त्यो राजा फाल्नेहरूको अमेरिकी डिप स्टेटको सिआइएको
अहिले त कुरो मिल्यो भन्छ नि त फेरि, अहिले त कुरो मिल्यो भन्छ नि त फेरि।
कहाँ मिलेर राजा खिचडी चढाउन गोरखपुर गए, त्यहाँ चाहिँ नि ऊ आएन।
अब अस्ति मोदीको जुन अमेरिकाको ट्रम्पसँग जुन भेटघाट भयो नि, त्यो भेटघाट हुने बित्तिकै नै
भेटघाट होइन, नचाहिने कुरा गर्नुहुन्छ। यहाँबाट बिन्तीपत्र हालेर गएर खुट्टा समातेर अडानीको लागि चाहिँ नि माफी मगाउनलाई गएको हो मोदी।
अमेरिका
उसले अरू कसैको केही कुरै गरेन।
ए
मोदीले राजाबारे कुरा गर्नुपर्ने कारणै के छ?
ए
गरेन कारण।
गरेन। अनि जुन अहिले जुन युएसआइडीको नेपाललाई दिँदै आएको जुन रकम छ नि, सहयोग रकम, अब त्यो रकम रोकियो होइन, एमसिसी पनि रोकियो। अब यहाँ त ठुलै खालको खैला बैला मचिएको छ होइन। अब यहाँ धर्म परिवर्तनको लागि अब हिन्दूहरूको जुन कुराहरू छ नि, जस्तो एउटा महासञ्चार नै भनौँ, अब यसले चाहिँ एउटा फिल्ममा चाहिँ के गरेको छ भनेदेखि किरियापुत्री बसिरहेको मान्छे अब रक्सी चोर्दै दौडेको क्या हो, त्यस्तो त्यस्तो दृश्य देखाएको रहेछ होइन।
देखाए
अब तास खेल्दै गएको कि जब कि किरियापुत्री बसेको बेलामा कसैले छुनु पनि हुँदैन होइन, बाहिरी व्यक्तिले छुन पनि हुँदैन।
हुँदैन।
यो यस्तो हुन्छ नेपाली हिन्दू धर्मअनुसार। अब यसलाई चाहिँ अब तास खेल्दै गरेको, अब रक्सी चोर्दै दौडेको, रक्सी खाँदै दौडेको, यस्ता यस्ता सिनहरू देखाइयो होइन। यसले निकै खालको निकै खैला बैला अब मचाएको छ क्या। अब यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
होइन, यो चाहिँ नि तपाईँको एउटा कुरो के छ भने डिप स्टेटका दलालहरूले नेपालको धर्म मास्न, संस्कृति मास्न, समाजलाई विघटन गर्न र नेपाल राष्ट्रलाई राष्ट्रकै अस्तित्वमाथि खेलवाड गर्नलाई अनेक थरी कुकर्म गरे देशद्रोही कुकर्मीहरूले। ती सबैलाई दण्डित गर्नुपर्छ, ती सबैलाई जेल हाल्नुपर्छ। यदि गृहमन्त्रीले तत्काल कारवाही गर्दैन भने जनता अगाडि बढ्छन् भन्ने कुरो मैले सामाजिक सञ्जालमा पनि लेखिसकेको छु। देशद्रोहीहरू अहिलेको देशद्रोहीको कुरा छैन, यहाँ त सियाटोको पैसा खाएर यहाँ तपाईँको सियाटोमा बीपी कोइरालाको ज्वाइँ, लक्ष्मी कोइरालाको श्रीमान, पाकिस्तानको तपाईँको चाहिँ पछि पूर्व सचिव भनौँ न हो, तिनीहरूले पनि यहाँ लगानी गरेका छन् नेपाली काङ्ग्रेस मार्फत। नेपाली काङ्ग्रेसलाई समाजवादी अन्तर्राष्ट्रियमा लैजाने पनि सियाटो हो। सियाटोदेखि युएसआइएडसम्मका जति पनि लुट्ने कामहरू भएका छन् तिनको अब भण्डाफोर गर्नुपर्छ। तिनको भण्डाफोर गऱ्यो भने यी धेरै दलालहरू अब सब जेल पर्छन् र यिनीहरू दण्डित, नेपाली जनताले नै दण्डित गर्छ।
अब जुन यो जुन धर्म परिवर्तन गराउँदै आइरहेको देखिन्छ नि, पहिल्यैदेखि थियो। अब यो जुन युएसआइडीले जुन एआइडीले जुन नेपाललाई दिँदै आएको सहयोग रोकिदियो नि, अब यो कतातिर जाला भने मतलब धर्म परिवर्तन के होला?
हो। अब कतातिर जाला भन्दा पनि यसको चाहिँ नि यो कस्तो छ भन्दाखेरि यो जुन प्रकारले चाहिँ नि यहाँ लुट्ने काम, देशलाई बेच्ने काम, देशलाई चाहिँ टुक्रा टुक्रामा बेच्ने कामहरू जुन भएको थियो नि, तिनीहरू सबैको ट्रम्पले छाला काट्नेवाला छ।
हजुर।
ती को हुन् भन्दाखेरि तिनीहरू इलुमिनातीहरूका दलालहरू हुन्, ती प्रेत मान्नेहरू हुन्। अब धर्म संस्कृतिलाई पुनर्स्थापना गर्नका लागि मलाई लाग्छ ट्रम्पले यदि वास्तवमा नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउने र अमेरिकाप्रति नेपाली जनताको सद्भावनालाई पुनर्बहाल गर्ने हो भने उनले चाहिँ नि यो नेपालमा जुन अमेरिकनहरूले फालेको राजतन्त्र छ नि त्यसलाई पुनर्स्थापना गर्नुपर्छ।
हुन्छ, अन्त्यमा हुनुहुन्छ हजुरलाई हेर्दै हेर्नुभएका जति पनि हुनुहुन्छ नेपाली जनताहरू, हजुरका फ्यान फलोवर जति पनि हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
मैले चाहिँ नि के भन्छु भन्दाखेरि एउटा यो अमेरिकी चुनावले एउटा विश्वमा शान्तिको प्रतीक एउटा नायक, महानायक दिएको छ ट्रम्प भन्ने। त्यस्तै गरेर अर्को चाहिँ नि अब त्यो युद्ध पिपासु युरोप र अमेरिकाका युद्ध पिपासु शासकहरूको विरुद्ध ठुलो बलिदान गरिरहेको पुटिन जस्ता नेताहरू र चाहिँ नि अब यो चाहिँ नि सी जिनपिङ जस्ता नेताहरू जो विकासको लागि चाहिँ नेपालमा चाहिँ नि बिआरआई ल्याइरहनु भएको छ, यस्ता नेताहरूलाई चाहिँ तपाईँको चाहिँ नि एउटा नेपालमा पनि नेपाली जनताको चाहना अनुसार एउटा शान्ति सुव्यवस्थालाई अगाडि बढाउनका लागि र नेपाली जनताको आस्थामाथि खेलवाड नगर्नका लागि उहाँहरूलाई हामीलाई सघाउनुहोस् भनेर एउटा आह्वान गर्नुपर्छ। र त्यतिले मात्रै हुँदैन, हामीले पनि शान्तिका लागि खास गरी अहिले विश्व चाहिँ आणविक युद्धको खतरामा छ। आणविक युद्ध गराउनलाई इलुमिनातीहरूले ठुलो कोसिस गरेका थिए। युरोप र अमेरिकाका षड्यन्त्रकारीहरूले पुटिनलाई धेरै जिस्क्याएका थिए, तर सौभाग्यले सी जिनपिङले त्यसलाई रोक्नुभयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि विश्वका यी महानायकहरूलाई शान्ति र एउटा समाजमा सद्भावनाका लागि उहाँहरूले गरिराख्नु भएको छ काम र ठगहरू, यी राष्ट्रघातीहरू, देशद्रोहीहरू, दलालहरूलाई नङ्ग्याउने कामहरू ट्रम्पले गरिराख्नु भएको छ। तर यो कुरालाई अब संस्थागत रूपमा अगाडि बढाउनु पर्यो। नेपाल जस्ता साना देशहरूलाई धेरै घाउ लगाउने कामहरू अन्तर्राष्ट्रिय शक्तिहरूलाई अन्तर्राष्ट्रिय शासकहरूले धेरै धेरै दुःख दिने काम गरेका छन्। त्यसलाई सच्याउनका लागि नेपाली जागरुक युवा बुद्धिजीवीहरू अगाडि आउनु पर्यो र चाहिँ तपाईँको चाहिँ नि यो विश्वमा एउटा शान्ति सद्भावना र एउटा चाहिँ उन्नतिको चाहिँ मार्ग अगाडि खोल्नु पर्यो। नेपालमा त अब हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु पर्यो र त्यसको लागि अमेरिकामै पुटिन के अरे ट्रम्पले चाहिँ नि वासिङटनमा एउटा चाहिँ नि हिन्दू होलोकास्ट म्युजियम बनाउँछु भन्नुभएको छ। हामीमाथि धेरै अत्याचार भएको छ नेपालमा। हाम्रा व्यास आसनमा बसेका पण्डितहरू मारिएका छन्, तपाईँको जनै काटिएका छन्, बाहुनहरूको मुखमा गाईको मासु लगेर कोचाएका छन्।
जनै काटिएका छन्।
यी जो डिप स्टेटका एजेन्टहरू माओ सेतुङको नाम लिएर, जनयुद्धको नाम लिएर यो देशमा चाहिँ नि जुन सिआइएले युएसएआइडीको डलर मार्फत यहाँ जे कुकर्म गरायो ती कुकर्महरूलाई अब नाङ्गेजार पारेर भविष्यमा कहिल्यै यस्तो नेपाली जनताको आस्थामाथि, नेपाली जनताको एउटा जीवनमाथि खेलवाड गर्ने काम नहोस् भनेर अब यो कुरालाई चाहिँ हामीले त्यो वासिङटनको म्युजियम मार्फत यो कुरालाई स्थायी रूपमा जागरुक युवाहरूले जानकारी दिने काम गर्नुपर्छ।
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।